आरम्भ गर्दा गर्दै केही विलम्ब भए पनि सर्टकटमा धेरै प्रसङ्गहरू श्रवण गर्न पाइयो। एउटा सानो 10-15 मिनटको झाँकीले पनि धेरै लीला दर्शाउँदछ, कसरी प्रभाव दुष्प्रभाव धर्मलाई परिराखेको छ भन्ने कुरो झाँकीद्वारा देखियो। यहाँ कुनै ठुलो संस्था बनाउने, दान लिने दिने, सम्मान गर्ने कार्यक्रम नराखिकन विशुद्ध अध्यात्म चिन्तन, अध्यात्म ज्ञान दिने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको छ। त्यसकारण लामो दिन अनि धेरै कथा प्रसङ्गको झाँकीद्वारा पनि प्रसङ्गद्वारा पनि श्रवण गर्न पाइन्छ। हिजो अलिकति एक दुईवटा प्रसङ्ग मात्रै कोट्याएका थियौँ। आज यो जुन सुहागिनको लक्षणको चौपाई पढेँ मैले एक चौपाई, त्यसैले अलिकति आजको प्रसङ्गमा यो 40-45 मिनटको प्रसङ्गमा हामी वर्णन गरौँ। सागरमा डुब्की लगाएर निस्कने हो, डुबिरहन त पर्ने हो, तर डुबिरहन सक्नुपर्छ। त्यो ज्ञानको अमृत वर्षा भइराखेको छ, यो ज्ञानको पोखरीमा डुब्की त लगाउनै पर्छ। किनभने ज्ञानरूपी पोखरीमा डुब्की लगाइराख्यो भने त्यो ज्ञान हामीमा पूर्णता भइरहन्छ। ज्ञानबाट माथि उत्र्यौँ भने पोखरीमा डुब्न सकिँदैन, हाम्रो हृदय खाली हुन्छ। एउटा सानो कथा सुनाएर यो आजको प्रसङ्गलाई आग्रह गरौँ। कति ज्ञान छ, कति प्रेम छ भनेर एउटा घरमा भर्खर विवाह गर्न गएकी नवदुलहीलाई सासूले यसको क्षमता कति रहेछ, बुद्धि कति रहेछ, तागत कति रहेछ, हाम्रो परिवारलाई सम्हाल्न सक्छन् कि सक्दैनन् भनी परीक्षा गर्न मन लागेछ र आमाले भन्नुभएछ, बुहारी विवाह गरेको दोस्रो तेस्रो दिन दुलहन पनि फर्काएर आए, हे बुहारी अब त तिमी नौली छैनौ, यो घरकी बुहारी भयो, अब केही धन्दा फन्दा गर्न आरम्भ गर्नुपर्छ, घरका केही कार्यहरू सिक्नुपर्छ। माइतमा पनि मातापिताले संस्कार दिनुभएकै थियो होला। हाम्रो घरमा के प्रचलन छ भने घरमा बुहारीले डोकोमा पानी ल्याउनुपर्छ अनि पहिलो दिन दैलो पोत्नुपर्छ। अब अहिले त ढलान गरे घर बन्न लाग्यो, यसो कपडा भिजाएर सट्ट पुछ्ने मात्रै हो, वहीँ पुछ्ने। गाईको गोबर माटो रातो माटो मिसाएर लिप्ने पोत्ने जमाना अब अलिक क्षीण हुँदै गए, पुराना घर हट्दै गएपछि सासूले भन्नुभयो, ए डोकामा पानी ल्याउनु भन्नुभएको रहेछ, त्यो लिने जान त पर्यो भनी जानेर डोकोमा गाग्री नहालिकन डोको मात्रै बोकेर जानुभयो। अब कसरी पानी हाल्ने? जानुभयो, गएर घरमुनितिर अलि तल कले कले धारो बगिराखेको, त्यो धारामा गएर मुनि डोको थापेर अलि पर उभिएर बसिराखिन्। अब डोको त्यो कुन बेला भरिनु, त्यो पानीले भरिएन। वरपरका मान्छे आउँदो रहेछन्, ए नानी के गरेको, डोको भिजाएको? होइन होइन, डोकोमा पानी थापेको। ए कसले सिकाएको नि? होइन, आज डोकामा पानी ल्याउनु भन्ने आदेश छ। यी अलिकति दिमाग आउट भएको जस्तो रहेछ भन्ने लाग्यो कोही कोहीलाई। एकछिनपछि एकजना सन्त आउनुभयो, यो धारो मुनि डोको कसले थापेछ, यसो हटाएर हातमुख गोडा धुनु पर्यो, पानी पिउनु पर्यो भनेर यसो लाग्नु भएको। पर उभिएकी नानीले, खबरदार साधु, त्यो डोको झिक्न पाइँदैन। के गरे नानी, डोको भिजाएको हो यो? होइन, डोकोमा पानी थापेको, भरिन्छ अनि झिक्नु। ओहो, कसले हरायो नि? मेरो सासु आमाले हराउनु भयो। ए त्यसो भए यो डोकामा भरी लान सक्छौ? सकिहाल्छु नि। यो डोको भर्नै पर्ने हो आज, खोइ भर्नु पर्ने, निकै बेर भयो आएको, भरिएको छैन साधु। त्यसो भए एउटा काम गर नि त नानी, यो डोको एकछिन हटाइदेऊ, म हातगोडा धुँ, यसो फ्रेस हुँ, तिमीलाई डोको भर्ने उपाय सिकाइदेऊला नि। बुवाले नि विचार गरे, निकै बेर भयो, डोको भरिँदैन कहिले, डोकामा पानी ल्याऊ अनि दैलो पोत्नुपर्छ भन्नुभएको छ। 8 बज्न लागिसक्यो, 6 बजेतिर आयो कि उनले डोको हटाइदिने। सन्तले हातगोडा धुनुभयो, हातगोडा धुने बहाना मात्रै थियो। साधु सन्तले बिहान उठ्ने बित्तिकै नुहाएर यात्रा गरेका हुन्छन्। यो डोको भर्नै पर्छ भने अलि पर आऊ भन्नुभयो। त्यो डोको उनले बोकिन्। अलि पर तलाउमा सङ्लो पानी जमेको थियो। अनि यो डोकोमा पानी भर्नु छ तिमीलाई, अब यो डोको यो पानीमा डुबाउ, एउटा पर बाटोबाट ठुलो ढुङ्गो लिएर आऊ। ढुङ्गो पिँधोमा राख्नुभयो, डोको टक्क डुबाइदिनु भयो त्यो पानीमा। डोको टनक्क भरियो। डोको भरियो नि, तिमीलाई डोको भर्न सिकाइन्छु भनेको थिएँ कि थिएन मैले? थियो। लु डोको भरियो। अब सासूले कुन बेला आउँछ बुहारी भनेर बाटो हेरिरहेको छैन। सासु आमालाई यहाँबाट कौलासेर बोलाउनु, ए नानी कहाँ गइस् भन्नुभयो सासु आमाले। बुहारीले भनिन्, आमा यहीँ छु, डोको भरियो तर बोक्न चाहिँ सक्दिनँ, यसो घस्याट्नुपर्छ, तपाईँ पनि आउनुहोला, पानीको डोको चाहिँ तपाईँ बोक्नु, म घस्याटिदिन्छु। एहे, डोको मात्रै लिएर गयो कि भरियो भन्छ, के चाहिँ रहेछ त भने यसो आउँदा डोको त टन्न बिटासम्म बानी छ। अब त्यो डोको के हो, के गरी उचाल्यो भने त्यो डोको अब भरिया भरि रहला, रहँदैन। यसो परबाट देख्नुभयो, साइडमा हुनुहुन्थ्यो सन्त अलि पर बसिरहनु भएको। सासुआमाले भन्नुभयो, यो तेरा बुद्धिले त भइनस्, कसले भरे यो डोको भन्, कसले सिकाइदियो? साधु सन्त मुसु मुसु हाँसिरहनु भएको थियो। मैले सिकाएँ। ए, अनि यो डोको भर्ने आइडिया चाहिँ कहाँ थाहा पाउनुभयो नि माता भनेर सोध्नुभयो सन्तले। मैले कतै कुनै सन्तको पासमा गएर यो आइडिया सिकेको थिएँ, यो बुहारीको दिमाग पनि परीक्षा गर्न लागेको मन लागेको, त्यस कारणले मलाई। सन्तले भन्नुभयो, त्यो त्यतिखेर परिचित भएन होला, त्यो कथा भन्ने त मै थिएँ भन्नुभयो सन्तले। अब यसको भनाइको तात्पर्य के हो? यो सत्सङ्गको माहौल ज्ञानरूपी पोखरी हो अनि हाम्रो शरीर छिद्रै छिद्र परेको डोको जस्तै छ। आज कथा सुनो, बसुन्जेल हो त रहेछ त आमै, शरीर संसार व्यवहार भनेको त्यस्तो रहेछ भन्ठानो। यहाँ उठिसक्दाखेरि चुइयो कि अब डुबाएको डोको माथि उठ्दा चुइयो, निख्रियो फेरि। हो, सत्सङ्ग रूपी ज्ञान रूपी तातम रूपी पोखरीमा डुबाइरह्यो भने, डुबिरह्यो भने, मस्त रहिराख्यो भने हाम्रो डोको भरिरहन्छ क्या। ज्ञानले प्रेमले भरिन्छ, भक्तिले भरिन्छ। त्यो भक्तिले भरिन त यो संसारमा आएर शरीर संसार माया ब्रह्मको परिचय दिलाएर श्री प्राणनाथजीले हामी को थियौँ त दिव्यधाममा, पूर्ण ब्रह्म परमात्मालाई त्यागेर आएकै हो। केही दिन मलाई पठाउनुहोस्, म हेर्छु, भुल्दिनँ भनेर आएको हो। परिचय निकै पठाइसक्नुभयो, त्यो परिचय पठाउने वास्ता गरेनौँ हामीले। अब हामी त्यहाँका हौँ भन्ने प्रमाण चाहिँ के हो त भनेर सुहागिनको लक्षण कलश किताबमा वर्णन गर्नुभएको। यो चाहिँ हामीले मोहको प्रकरण, जुन मोह जालको प्रकरण भनेर तीनवटा प्रकरण भनिन्छ, 5 प्रकरण भनिन्छ भन्न चाहिँ, तर त्यहाँ तीनवटा प्रकरणमा मात्रै मोहको कुरो गरिएको छ, बाँकी प्रसङ्गमा प्रेम लीलाको वर्णन छ। हवे पहला मोजलनीको बात, यो मोहजलको सागर हो, मोहजलको कुरो गरे किन गर्नुभएको? मोहमा आएकालाई पहिला मोहलाई कुरो गर्नु पर्यो, मोहको कुरो गरेपछि पो अनि आफ्नो परिचय खुल्छ। फलाम काट्नु पर्यो भने फलामको प्रयोग गरिन्छ। पैसा कमाउनु पर्यो भने पैसा लगानी गरिन्छ अनि पैसा आउँछ। त्यसै गरी यो संसार मोह सागरबाट उतार्नु छ। हामीले वृत्त कथामा सुनेका छौँ, निजानन्दाचार्य देवचरणजी महाराजले एउटा तुच्छ पात्रलाई कथा सुनाउनु भयो, धामको वर्णन गर्नुभयो, सबैतिरको वर्णन गर्नु त यस्तो ध्यानमा बस यसो सुने जस्तो गर्दै थिए। मानिक पहाडको वर्णन गर्नुभयो, 14 करोड 40 लाख कोठा छन्, यति अग्लो छ, यत्रो विशाल छ भनिसक्दा उनको सानो यत्रो दिमागले के बुझ्नु 14 करोड 40 लाख के भने होला यो बुढाले, तिम्रो पैसा तिमी राख, मलाई त म कपालै काट्न ठिक छ, म सुन्दिनँ। प्राणनाथजीले यसो कुरालाई विचार गर्नुभयो, मनन गर्नुभयो, चिन्तन गर्नुभयो। अब मेरा गुरुले, सद्गुरुले यस्तो दिव्य धामको वर्णन गर्नुभएको थियो, उसलाई पचेन। कारण के होला भन्दा यो मोहको सागरमा आएका छन्, मोहको कुरो त गर्नु पर्यो। त्यस कारणले अब यो पहिला मोहजलको कुरो गर्छु। यहाँ ब्रह्मा विष्णु महेश ऋषि मुनि 33 कोटी देवदेवता सबै मोहमा परे। त्यो माया उत्पन्न गर्ने पनि परमात्मा, छोडाउने पनि त उही हो नि। त्यस कारणले ए माया चाहिँ अति बलवन्ती ऊपनीचे मूल धनी थकी, माया उसैले उत्पन्न, उहाँले नै उत्पन्न गर्नुभयो, उहाँले नै छोडाउने हो नि त। जुन कम्पनीले ताला बनाउँछ त्यही कम्पनीको चाबी हुन्छ। ताला एउटा कम्पनीको, चाबी अर्को कम्पनीको हुँदैन हो। त्यसै गरी मायाको रचना गर्नुभयो, माया बनाउनु भयो, मायामा पठाउनु भयो, त्यो मायाबाट छोडाउने काम त धनीको हो नि त। आत्माको मालिक पूर्णमा परमात्माको। 84 चौपाईमा मोहको वर्णन गर्नुभयो दोस्रो प्रकरणमा। त्यो 5 प्रकरणको थोरै विवेचन गर्न खोजेँ मैले। दोस्रो प्रकरणमा माया गई पोताने घेर हवे आत्मा तु जागेने केर। मायाको वर्णन गर्दा गर्दा यस्तो रहेछ उस्तो रहेछ भने सबै कुरो सम्झाउनु भयो। धनीको कृपा भएर अब मायाबाट हट्यो, वञ्चित भइयो। अब माया त आफ्नो घरमा फर्केकी छ हे आत्मा, अब जाग्ने कोसिस गर भनेर मायाले त थयो नाश, जो धनी किदु प्रकाश। मायाको नाश भयो किन? धनीले प्रकाश ज्ञान तारतम ज्योति फैलाउनु भयो, फिजाउनु भयो, दिनुभयो। सूर्य उदय भएपछि अँध्यारो हट्छ, अँध्यारोलाई जा भन्नु पर्दैन। जब ज्ञान प्रविष्ट हुन्छ तब अज्ञान भाग्छ। तेस्रो प्रकरणमा गएर भुन्डा जीव जाग्जे रे काहीँ धनी तणे चरण पसाए। भुन्डा भनेको खराब जीव, गुजरातीमा भुनुडो भनेको त सुँगुर हो, फोहोर खाने, फोहोर व्यवहार गर्ने, सब फोहोरी। त्यो जीव यो संसारको भवसागरलाई मात्र हेर्ने चेष्टा गर्छ, यहीँको नखाने चिज मात्र खान खोज्छ, नजाने ठाउँमा मात्र जान खोज्छ भने त्यो भुन्डा हो। भुन्डा जीव जाग्जे रे, अब हे जीव जाग, जागेर के भन्ने? आत्मा। जीव टली होसी आत्मा, जीवको दर्जा हटेपछि आत्मा बन्दछ। अब मायाको वर्णन गर्नुभयो, माया घर फर्की जाग भन्नुभयो, हे खराब जीव अब जाग आत्मा बन भनेपछि अनि के भन्नुभएको? हिजो एउटा चौपाईको हामीले विवेचना गर्नु, प्रेम सेवा चौथो प्रकरणमा प्रेम सेवा वाले प्रकट किधे। अनि प्रेम सेवा प्रकट गराएर त्यहीको कुरो बताउनु भएको हो। भक्तको उदाहरण दिएर, नरसिंह भगतको उदाहरण दिएर, काहीँ नरसैया तना निर्धार वचन विचारे जो जोइ काहीँ नरसैया तना निर्धार, नरसिंह मेहताको उदाहरण दिनुभयो। उनले यही लोकमा यही धरतीमा सयौं पटकसम्म परमात्माको दर्शन पाएका छन्। अनि पाँचौँ प्रकरणमा गएर अब यो धर्मको बाटोमा हिँड्नुपर्छ भनेर काहीँ पगला एरे परमाण सुन्दर साजी, काहीँ एणे पेरे किरो रास रमिने जागिया, प्रकाश गीतामा बताउनु भयो। अब धर्मको बाटोमा यात्रा गर्नुपर्छ अनि यो चाहिँ हिँड्ने बाटो हो। यो सद्गुरुले देखाउनु भयो, तारतम ज्ञान रूपी चाबीले दिव्य धामको दरवाजा खोलिदिने कोसिस गर्नुभयो। त्यहाँको लीलालाई अब अवलोकन गर्ने माध्यम बनाउनु भयो। यो पाँचवटा प्रकरणमा सिङ्गो हाम्रो मोहसागरलाई, मोह भवसागरलाई जान्ने कुरो त्यहाँनिर आउँछ। रास भनेको प्रेम हिजो हामीले वर्णन गऱ्यौँ, रसो वैश इति रास, रसानाम समूह इति रास। अनि त्यो पाँच प्रकरणपछि त्यो पुरा अखण्ड दिव्य वृन्दावनमा सखीहरू र गोपीहरूको श्रीकृष्णको बीचमा भएका रासलीलाको वर्णन अलग अलग प्रसङ्गमा गरिएको छ। अनि त्यही भोजन लीला भएका कुराहरू आउँछन्। अनि केही बेर यसो अलग भएर विरह दिनुभएको कुरो पनि त्यही रास किताबमा आउँछ। 907 चौपाई छन् रास किताबमा। श्रीमद् भागवतको महापुराणको दशम स्कन्धको रास पञ्चोध्यायी, जसलाई रासको वर्णनमा गएर प्रश्न गर्दाखेरि आफ्नो शक्ति क्षीण भएको थियो सुखदेव महाराजको। प्रश्न गरिदिनाले त्यो रासको कुरो सुन्न पाएका थिएनन्।
त्यस्तो दिव्य रासलीला शङ्का नगरिकन सुन्नुपर्छ अनि बिचमा प्रश्न नगर्नु। म आनन्दले वर्णन गरिरहनु भएको थियो। वर्णन गर्दा गर्दै प्रश्न गरिदिनाले अलिकति निन्दा गरेको भाव हो कि भनेर स्वयं श्री राधाजी हृदयमा विराजमान हुनुहुन्थ्यो अनि त्यही कुरो बाहिर प्रस्फुटित भइराखेको थियो। अब यहाँ उपहास भए चाहिँ किन बस्ने भन्दा राधाजीको शक्ति छिन्ने भयो। उनी हुँ जोगी तँ राजा थयो, म जोगीको जोगी तिमी राजाको राजा। रासको सुख नववर्णव्य, रासको सुख वर्णन गर्न पाउनु भएन शुकदेव महाराजले। त्यो यहाँ प्रकाश किताबमा अनगिनित प्रसङ्गहरू छन्। प्रकाश किताबमा सद्गुरुको लक्षण अनि कातनीको दृष्टान्त, बेहद्द वाणी, लक्ष्मीजीको दृष्टान्त अनि प्रकट वाणी। यो सिङ्गो तारतम्य सागर नै प्रकट भएको प्रकट वाणी हो हुन चाहिँ, तर प्रकाश किताबको अन्तिम प्रकार जो 112 चौपाई छ, हाम्रो आत्माको देश दिव्य धामबाट ब्रज ब्रह्माण्ड रास हुँदै यो जागनी ब्रह्माण्डमा आएर जागनी ब्रह्माण्डभित्रको लीला, सद्गुरुजीको दिव्य लीला अनि प्राणनाथजीको लीला, अनि यहाँबाट फेरि यहीँ बसेर त्यो धाम देख्ने सिङ्गो वर्णन चाहिँ प्रकटवाणीभित्र छ। 14वटा सूत्र छन् प्रकटवाणीभित्र, कसरी देख्ने भनेर। सिङ्गो शास्त्र, यो पृथ्वीमा उत्रेको सबै धर्मशास्त्र त्यहाँभित्र छिपेको छ 112 चौपाईभित्र। त्यसैको सिङ्गो व्याख्या हो त तारतम्य सागर 18,000। आज मिनिमाइज गर्दै आउने हो भने तारतम्य सागरको सार प्रकाश, प्रकाशको सार प्रकटवाणी, प्रकटवाणीको सार 6 चौपाई, अनि 6 चौपाईको पनि सार 1 चौपाई, 1 चौपाईको पनि सार भनेको अढाई अक्षर श्रीकृष्ण नाम। त्यही भएर प्राणनाथजी प्रकाश किताबमा घर श्री धाम अनि श्रीकृष्ण ए फल सार तणो तारतम्य। तारतम्यको फल भनेको श्रीकृष्ण नाम हो, श्रीकृष्णजीको लीला हो, रूप हो, धाम हो, त्यो वर्णन गर्ने, श्रवण गर्ने। कलश किताबमा जुन चौपाई सुहागनीको लक्षणको थोरै विवेचन गर्न खोजियो, कलश किताबमा तारतम्य अवतरण भएको प्रसङ्ग स्वयं अक्षरादि पूर्णमा परमात्मा र सद्गुरु बीचमा श्रीमद् भागवत कथा श्यामजीको मन्दिरमा श्रवण गर्दा गर्दै धामधनी र श्री सद्गुरुजीको बीचमा भएको दिव्य प्रसङ्गलाई पहिलो प्रकरणमा राखिएको छ। मेरो धामधनीले कृपा गरेर मैले यो वर्णन गर्न खोजेँ, उहाँसँग यस्तो भएको भनेर प्राणनाथजीले बताउनु भयो। किन बताउनेवाला चाहिँ अरू कोही हो, तर माध्यम चाहिँ प्राणनाथजी। त्यही भएर त प्रकटवाणीमा अब लीला हम जाएर गरे, हम भनेको को? हम भनेको सद्गुरु, हम भनेको श्री राजे श्री कृष्ण, जसको भित्र अन्तर हृदय विराजमान भएर त्यो वाणी भनाइरहनु भएको थियो। ए वचन तो आगल थिकै के नि शोभा कालबुधको थै भन्ने शोभा चाहिँ मलाई मिलेको हो, तर यो पहिले भनाइएको कोहीद्वारा भनिएको वाणी भन्नुभएको हो नि त। म भन्दैछु त स्पिकरले सुनाउँदैछ, यहाँ कुरो स्पिकरले सुनाएको त हो नि, ठुलो पारेको हो, तर बोल्दै त म छु नि। हो त्यसै गरी बोल्दै को हुनुहुन्छ? श्री कृष्ण श्री राजी बोल्दै हुनुहुन्छ, तर प्राणनाथजी भित्र बसेर, सद्गुरुजी भित्र बसेर। त्यही कलश किताबमा जागनीको प्रकरण छ, दयाको प्रकरण छ। मनुष्यले कसरी दया गर्नुपर्छ सबैमाथि, जाग्ने कसरी, जागो जगाउँ जुगत सौ छोडो निद विकार, पहिचान कराउँ पिउसौँ सुफल गरौँ अवतार। यो आत्मालाई जगाएर धामधनीसँग लगाउने, धामधनीका चरणमा जागृत हुने। हाम्रो परात्म स्वरूप त मूलमिलामा सुतिराखेको छ, मस्त सुतेको छ, स्वप्नवत, त्यहाँको स्वप्नवत सुरता अनि हाम्रो यो शरीर पञ्चभौतिक शरीरभित्र आएर प्रविष्ट गरेर स्वप्न देखिराखेको छ। अनि यहाँ साँचो लागेको छ। यहाँबाट झसङ्ग ब्याउँदनु भनेको मर्नु हो। यहाँबाट यो संसारबाट त्यागियो अनि यो पञ्चतत्त्वबाट यो आत्मा छुटेपछि कहाँ जाग्छ? मूलमिलामा जाग्छ। त्यही भएर सो परात्म लिएके बिलसीसँग खसम्म भनेको छ। परात्म स्वरूपमा त जागृत हुने हो। सपना देखेको मान्छे, यहाँ हटियामा सुतेको मान्छे कतै टाढा पुग्छ। हामी जहाँ जहाँ गएका छौँ, हाम्रो दृष्टि छ त्यहाँनिर हाम्रो स्वप्नको सुर्ता त्यहाँ पुग्छ। कहिलेसम्म त्यो साँचो हुन्छ त्यो सपना? नब्युन्जेल सपना साँचो, अनि बिउजेपछि यो शरीर साँचो। त्यसै गरी हामी दिव्यधाममा मोलमिलामा बसेका छौँ। श्रीराजीले फरामोसी रूपी निदद्वारा हामीलाई मोहवश बन्नुभएको छ अनि हाम्रो परात्म स्वरूप त्यहाँ निधाएको छ। अनि यहाँ प्रविष्ट भएर हामी सुतेको मान्छेले बजार पुगेर सपना देखे गरी परमधाममा छ परात्म स्वरूप, यहाँ आएर सपना देखेको छ। अब यहाँबाट बिउजेपछि उहाँ जाग्ने हो। अनि धनी अक्षरको दिलभित्र राज्यले चाहिँ के भन्ठान्नु भएको छ भने, हेर उहाँ गएर कति मस्त बनेको छ, मेरो परिवार, मेरो खेतबारी, मेरो जागिर, मेरो बिजनेस व्यापार, यो तेरो र मेरो भनेर आनन्द लिइराखेको, सुख सहेल भोगिराखेको छ भनेर परमात्मामा हेरेर हाँसिरहनु भएको छ। जसरी हाम्रा साना बच्चाले आँगनमा निस्केर, बारीमा निस्केर, चौरमा निस्केर भात पकाई खेले पनि, भाँडाकुँडा खेले पनि, अनि गाडी खेले पनि, हामीले भोजन गरेर पाकेपछि घरमा बाबु नानी भोजन गर्न आऊ भनेपछि सबै छोडेर भोजन गर्न जान्छन्। उनीहरूले खेलिराखेको चिज हामीलाई आश्चर्य लाग्छ, हाँसो लाग्छ। त्यसै गरी हाम्रा माथि हाम्रा धाममा परमात्मा हाँसिरहनु भएको छ। र त जाग, अनि तिमी त सुहागिन आत्मा हौ, सुखलिनेवाला आत्मा हौ, यस्तरी भुल्ने आत्मा होइन, तिम्रो त यस्तो असली परिचय चाहिँ यो हो भन्नुभयो। पार वतन जो सुहागनी ताकि नेक कहूँ पहिचान, जो कदी भूली वतन तो भी नजर तहाँ निदान। पर वतन भनेको, पार वतन भनेको दिव्य धाम, दिव्य घर, परमधाम मोलमिलावा, त्यहाँको वर्णन, त्यहाँको हाम्रो सुख सुविधा, हामीले गर्ने क्रियाकलाप कस्तो थियो वर्णन गर्नुभएछ। हो, त्यो गर्नको लागि संसारमा के चाहियो त? अब विनम्रता चाहियो, झुकाव चाहियो। प्राणनाथजीले वाणीमा ये तो पातशाही दिन की सो तो गरिबी से होए, अंत और स्वांत सबुरी बिना क्यों कर पावे सोए। यो बडोपन त त्यहाँ गरिबीपना लिन सकौँ। गरिबी भनेको पैसा नभएको माग्ने भिखारी भन्नुभएको होइन, विनम्रता, झुकाव जोसँग त्यसलाई गरिबीपना भनेको। जिउ जिउ गरिबीले जे साथमे त्यों त्यों धनीको पाइए मान। यी त दुई दिनका लाभ जो लेना यही वचन जानो प्रमाण। जति गरिबी पना लिन सक्यो त्यति नै झुकाव विनम्रता आउँछ हामीमा, अनि मान सम्मान पाइन्छ। आफूले मान सम्मान बडोपन बुझ्नका लागि त अरूलाई पनि त मान सम्मान दिन सक्नु पर्यो नि। हामीले अरूलाई त तर म गऱ्यौँ भने हामीलाई तपाईँ भन्दैनन्। उनलाई तपाईँ ठुलो हो, तपाईँ राम्रो हो भने पो उनले पनि हामीलाई सम्मान गर्छन्। सम्मान लिन सम्मान दिन जान्नुपर्छ। यो विनम्रता हो, झुकाव हो, लगाव हो। प्राणनाथजीले भन्नुहुन्छ, साथजी साफ होए बिना अखण्डमा क्यों पहुँच त? सफा नभइकन अखण्डमा जान सकिँदैन। एउटा कथामा जान अनि कोही राष्ट्रपति मन्त्रीलाई भेट्न जान, कुनै एउटा पार्टी समारोह सेमिनारमा जानको लागि हाम्रो बाह्य शुद्धता, बाह्य आडम्बर गरेर शुद्ध पवित्र बनेर जान्छौँ भने धामधनीको पासमा जाँदा बाहिरी श्रृङ्गार पनि भित्री श्रृङ्गार पनि हुन जरुरी छ। धुम्म परेर रिसाएको मान्छेको एक्सप्रेसन त राम्रो हुँदैन नि, महँगा गहना लगाए पनि, महँगो लुगा लगाए पनि। साथजी साफ हुए बिना अखण्डमा क्यों पाउँछ त? अब साफ हुने कसरी? यहाँ हृदय सफा कुरो छ, निर्मल मन। रामायण पनि निर्मल मनजन सो मोहि पावा, मोहे कपट छल छिद्र न भावा। जसको सफा हृदय छ, सफा मन छ, उसले मलाई पाउँछ। मलाई छल कपट छिद्र केही पनि मन पर्दैन भन्नुभयो परमात्माले।